मुद्दा लायो भन्दैमा सिरो कोडेर दिउँसै घरमा सुत्ने मान्छे हो।
भोलि यसैमा तपाईँलाई प्रमाणित गरेर जेल हालिदियो भने नि।
सुन, कसका बाउले हाल्ने कुरा गर्नुहुन्छ यार। टेलिफोन कल बाइपास गरेर नेपालमा अरबौँ रुपियाँ घोटाला गरे। यही सिलसिलामा रुबेल चौधरी पक्राउ परे, होइन? थाहा छ नि यो केस त, काङ्ग्रेसकै ज्वाइँ चेला हुन्।
हो।
तपाईँले त्यो अहिले भन्नु होला, म पहिल्यै भनिदिइहाल्छु, होइन? रुबेल चौधरी लगायत दर्जनौँ मान्छे पक्राउ परे, अरबौँ रुपियाँ चाहिँ ठगी गरेको देखियो, कोही जेल परे, कसैसँग असुल पनि भयो है। म पनि त्यही सिलसिलामा अलि पछाडि मन्त्री भएर आएँ, सञ्चार मन्त्री भएर आएँ। अनि मैले चाहिँ यो कसरी कल बाइपास गर्छन् त, कसरी खान्छन् त यत्रो पैसा भनेर एनटिसीको मान्छेसँग बुझ्न खोजेँ। एनटिसीको मान्छे पनि एनसेलहरूसँग मिल्ला रहेछ। मैले यो म्याच फिक्सिङ भइरहेछ एनटिसी र एनसेलको भएर पनि मैले आफ्नो मन्त्री नै हुने बेला मैले आफ्नो अभिव्यक्ति दिएको। त्यसो भएर सुख पाइन्छ के गरिस् त भन्ने कुरा आउला, मैले कारवाही गर्न खोजेँ। त्यसपछि आएर मूल जरो थाहा पाउनु पऱ्यो भनेपछि कर्मचारीले धेरै कुरा प्रश्न नभन्ने यो विषयमा। अनि मैले इन्जिनियरिङ क्याम्पसका प्रोफेसरहरूसँग मैले ट्युसन पढेँ, हेर्नुहोस्, विद्यार्थी बनेर एक हप्ता पढेँ। एक हप्ता पढेपछि मलेसियामै बसेर यो सबै काम गर्ने, यहाँ आउनै नपर्ने। हेर्दाखेरि यो एनसिएलले मात्रै वार्षिक 2500 अरबको घोटाला गर्दो रहेछ। अरू युटिएल सियुटिएल अरू बाँकी नै छन् पाटापुट्टावालाहरू त, बढी गर्ने यही नै हो। जुन कुरा आज नेपालमा सबभन्दा ठुलो राजस्व घोटाला गर्ने चाहिँ एनसिएल हो भन्ने कुरा प्रमाणित पनि त भएको छ नि। अनि मैले उहाँसँग पढ्दै गएपछि उहाँले मलाई त्यो कल बाइपास कसरी हुन्छ भन्ने कुरा चाहिँ फिगर बनाई बनाई मलाई उहाँले पढाउनु भयो। अनि उहाँले मलाई के भन्नुभयो भने, तपाईँले यो लागू गर्न सक्नुहुन्न भन्नुभयो। मैले भने मैले नगरे कसले गर्छ त भने, म मन्त्री हुँ देशको, मै हुँ गर्ने। मैले यसै भने उहाँसँग मलाई एक महिना खानु पुग्ने व्यवस्था छ, मैले डर भन्ने कुरा मैले शब्दकोशमा पनि छैन भन्ने लाग्छ, त्यस कारणले मलाई कसैको प्रभावमा पर्दिनँ भनेर मैले भने उहाँलाई। उहाँले यो सामान्य कुरो होइन, यिनीहरूले नै देश चलाएछन् भन्नुभयो है, भने अब सबै पार्टीलाई प्रभाव पार्छ भन्नुभयो उहाँले। नभन्दै म काम गर्दै गएँ, अस्सी जिल्लाहरू हुनै थाले। त्यसपछि आएर चाहिँ अब काम गर्न खोज्दै गइसकेपछि यो रोक्ने के छ विधि भनेर त उहाँले मलाई बताउनु भयो। त्यो विधि चाहिँ इक्विपमेन्ट जडान गर्नुपर्छ, 2.75 अरब जति लाग्छ टेन्डरमा जाँदाखेरि, त्यतिसम्म हुन्छ यो, त्योभन्दा नि घटी हुनसक्छ, नभए 2.75 अरबसम्म यो हुन्छ। तर वार्षिक उहाँले पनि भन्नुभयो एनटिसी का पनि केही मान्छे यहाँ मिल्छन् र यिनीहरूले निर्वाध रूपमा यो काम गरिरहेछन्, राज्यलाई खरबौँ रुपियाँ घाटा भइसक्यो भन्नुभयो उहाँले। मलाई चस्स भयो, म पनि अब अलिकता आँट गर्ने मान्छे हुँ, म गर्छु त कसले प्रभाव पार्दछ मलाई, म हेर्छु स्वदेशी विदेशी, मेरो प्रधानमन्त्रीज्यूलाई म सबै कुरा गरेर बताउँछु। फेरि मेरो प्रधानमन्त्री चाहिँ मुलुकलाई राम्रो हुने कुरामा अगाडिबाट भनिहाल्ने खालको हुनुहुन्थ्यो। र मैले चाहिँ सभापतिज्यूलाई, त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर दाईलाई गएर भने, म यो ग्लोबल टेन्डर गराउनु पर्ने भयो, यो रोक्न खोजे सबैले, म यो यसो यसो गर्छु उसो गर्छु सबै कुरा बताएपछि राम्रो कुरा हो भने देशको लागि गर्ने भन्ने कुरो म अगाडि बढेँ। मलाई यति विघ्न बाधाहरू आउन थाल्यो होइन। अनि मैले त्यो खरिद प्रक्रिया अगाडि बढाउन कर्मचारीहरू पनि सुरु सुरुमा चाहिँ कुरा राम्रो हो कुरा राम्रो हो भन्ने, तर अलिक गाह्रो हुन्छ भने जस्तो कुरा गर्ने। अनि ल म के भन्छ तपाईँहरूलाई यो राम्रो हो भने त लाग्छ भने बढ्नुहोस् अगाडि, म संरक्षण गर्छु भने। त्यसपछि आएर कुरा अगाडि बढ्यो। बढिसकेपछि हामीले इक्विपमेन्ट खरिद प्रक्रिया अगाडि बढाइदियौँ। नीतिगत निर्णय गऱ्यो भनौँ न, मैले नीतिगत निर्णय गरिदिएँ। त्यो चाहिँ यो इक्विपमेन्ट राखेर यसलाई चाहिँ नियन्त्रण गर्ने भएर मैले नीतिगत निर्णय गरेँ। नीतिगत निर्णय गरेँ, जुन नीतिगत निर्णय चाहिँ सर्वोच्च अदालतको तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सम्माननीय चोलेन्द्र शमशेर जबरा र माननीय न्यायाधीश चुडाल, कुमार चुडाल, उहाँहरूको इजलासले यो ठिक हो भनेर चाहिँ परमादेश जारी पनि गरेको छ होइन। पछि अब यो टेन्डर प्रक्रियामा गयो, तर म निक्लिहालेँ। म निक्लिएपछि अहिलेको प्रधानमन्त्री फेरि प्रधानमन्त्री हुनुभयो, उहाँहरूको पाला यसलाई रोकिदिनु भयो। सुन्नुहोस्, त्यसपछि आएर चाहिँ यस्ता मात्रै कुरा छैनन्, तपाईँहरूलाई त थाहा भएन, फोजीका कुरा छन् है, होइन?
अहिले त 5G पनि सुरु हुन थाल्यो, अब कुराहरू गर्छ।
यो अहिलेकै फोजी नै होइन, यो 3Gलाई अपग्रेड गरे हो।
ए होइन, ए अँ,
धेरै कुरा छन्, तपाईँलाई यो विषयमा छुट्टै एक दिन टाइम लिएर बताइदिउँला म फोजी के हो भनेर, सेटेलाइटमा के हुँदैछ म बताइदिउँला। म बिहान 8 बजीदेखि राति 11 बजीसम्म यही विषय पढ्दै काम गरेँ। मैले अब तपाईँ सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, म त्यहाँ आएँ, अब मैले अलि विषय म अन्तर गर्दिनँ।
त्यसमा यो टेराम्याक्समा जसरी तपाईँलाई अख्तियार प्लिज प्लिज
त्यसपछि आएर चाहिँ म चाहिँ यो नीतिगत निर्णय गराइदिएँ, म गइहालेँ होइन। त्यसपछि चाहिँ सिधा कुरा राजनीतिक प्रतिशोधको आधारमा एमाले र माओवादी मिलेर उजुर हाल्न लाएर मसँग लागेका हुन्। के लामो कुरा गर्नुपर्छ, राजनीतिक प्रतिशोध सक्ने भएको गरे भइहाल्यो नि। अहिले पनि किन हरायो त्यो केस? केही छैन त्यहाँ। फेरि ठुलो यो देशमा सिसाबको घरमा बसेर ढुङ्गा हान्न खोज्ने धेरैजना छन्, त्यसका डर पनि छ यहाँ सबैलाई। त्यस कारणले मैले पार्लियामेन्टमा भन्ने सक्छ भने म गोली खान पनि तयार छु। यो केस अन्तिमसम्म म लड्छु भनेको छु। म मात्रै हो यसो विषयमा लड्ने। तपाईँहरू जस्तो मिडिया पनि यो देशमा सब एनसिएलले भ्याइदिइसकेको छ, राजनीतिक दलका नेता धेरै भ्याइदिइसकेका छन्। बेला बेलाको नेताहरूको भाषण पनि तपाईँले सुन्नुभयो होला एनसिएल र यिनीहरूका मालिकका बारेमा। म मात्रै एउटा मन्त्री हुँ जसले एनसिएलका मालिकहरूलाई भेट्न पनि दिइनँ, भेट्दा नि भेटिनँ मैले। कुरा बुझ्नुभयो? को मन्त्री छ सञ्चार मन्त्री यिनीहरूका अरबौँ अरब मात्रै होइन खरबौँपतिका मालिकहरूसँग नभेट्ने, मैले भेटेको छैन। कसैले मैले भेटेछ भनेर प्रमाणित गर्छ भने म अहिले नै राजनीति जानेछु।
किन नभेट्नु भयो? के का लागि? उहाँहरू त व्यावसायिक रूपमा आउनु भएको हो नि त, व्यावसायिक रूप फेसिलिटी दिन व्यावसायिक रूपमा इन्टरनेसनल कम्पनी
यी बदमास सुन्नु न, बदमास हुन्, सुन्नु न, बदमास हुन् भन्ने मैले बुझिसकेँ।
के बदमास, के बदमासी?
यिनीहरूले कल बाइपास गरेर अरबौँ रुपियाँ देशलाई ठगी गरेका छन् भन्ने कुरा मैले बुझिसकेँ। ठगहरूलाई किन भेट्ने? त्यसकारण यसलाई चाहिँ नियमित गर्नका लागि, नियमन गर्नका लागि मैले कोसिस गरेँ। यिनीहरूलाई किन भेट्ने? मैले भेट्दै भेटिनँ। त्यसकारण अहिले उनीहरूले 25 अरब रुपियाँ मात्रै वार्षिक त्यति मात्रै चाहिँ कमाछन् भने पनि बजारमा 5 अरब बाँड्दै के हुन्छ? र म दावाका साथ भन्छु, ठुलो रकम बजारमा यिनीहरूको खर्च हुन्छ। र
कसलाई दिनुहुन्छ उहाँहरूले?
सञ्चार जगत, राजनीतिक जगत, सम्बन्धित निकाय कसलाई दिन्छ नि अब?
सबलाई
त्यस कारणले म अहिले पनि तपाईँको अगाडि भन्छु, मैले यो देशको लागि बहादुरीका साथ गरेको निर्णय के निर्णय हो, नीतिगत निर्णय हो। यिनीहरूले यो निर्णय गर्न नदिएर सधैँभरि ठग्नका लागि प्रयास भइरहेको छ। त्यसमा धेरै क्षेत्रलाई प्रभावित गरेको छ। र म तपाईँलाई बताइदिन्छु, संसारभरि यही टेरामक्सको फर्मुला प्रयोग गरेर कल बाइपास नियन्त्रण गरेर आफ्नो देशलाई अरबौँ खरबौँ रुपियाँ जोगाएका छन्। नेपालमा खरबौँ रुपियाँ अरबौँ होइन, वार्षिक 25औँ अरब खरबौँ रुपियाँ घोटाला भइसक्यो। अहिले फेरि त्यसलाई सरकारलाई बुझाउन पर्ने बेला भइसक्दाखेरि फेरि यहाँ सरकारी पक्ष र दुनियाँ पक्षलाई खेलोमेलो गराएर यो चाहिँ फेरि गर्न खोज्दैछ।
फेरि रिन्यू
सेयर धनको चाहिँ जुन एउटा क्राइटेरिया छ त्यसमा मिले मत गरेर भए पनि गर्न खोजिँदैछ। र म लेखा समितिमा लामो समय बसेका मान्छे हुँ। कहिले 56 अरब घोटाला भनेको छ, कहिले 32 अरब घोटाला भनेको, कहिले के भनेको छ।
हो,
हामी लेखेर पठाइदिन्छौँ, पछि झासमिस हुन्छ। तपाईँलाई म बताइदिन्छु, म लेखा समितिमा हुने बेलामा अरबौँ अरबौँ घोटाला भयो, कारबाहीको लागि भनेर चाहिँ हामीले यिनीहरूका कामहरूलाई केही समय रोक्न भनेर निर्देशन गऱ्यौँ। विकास समितिको सभापतिले स्वाट निकालिदिनु भयो, छोडिदिनु भयो, खुलाइदिनु भयो फेरि। त्यस कारणले यहाँ राजनीतिक खेलमेल छैन। अनि बुरुबुरु उभिएर सञ्चार जगत उसको चाहिँ उहाँ कार्यकर्ता भएर रातो दिन एनसिएलको पक्ष वकालत गरेर देख्नु भएको छैन। खाइजीविकै त्यही छ अहिले एक थरीसँग।
होइन विज्ञापन दिन्छ होला।
सुन्नु न, मेरो कुरा सुन्नुहोस्, के को विज्ञापन?
ए
एउटा ठुलो बिग हाउसले त्यसको सब डिल गर्छ अनि साना सानालाई बाँडिदिया हुन्छ, नपाउनेहरू अलिअलि लेख्छन्, पाउने जति उसै पक्ष लिएर बस्छन्।
खुसी भइहाल्यो।
ठुलो कुरा गर्ने मसँग। त्यसकारण सुन्नुहोस्, म अहिले पनि भन्छु, यदि यो सिस्टम त्यो कन्ट्रोल गर्ने सिस्टम होइन भने हो चाहिँ के त? संसारभरि यही हो, संसारभरि यही सिस्टमले कन्ट्रोल गरेको छ।
ए टेराम्याक्स नै हो, टेराम्याक्स नै हो।
नेपालमा कन्ट्रोल गर्न दिएन। कर्मचारीदेखि लिएर सबै ठाउँमा मिलेमतो गरेर चाहिँ नेता सेता सञ्चारकर्मी सबैले भ्याइरहेको छ, ठुलो पैसा कमाउँछ, जति बाँडिदिनु भइहाल्यो नि।